सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मध्य प्रदेश प्रसङ्गबाट। मध्य प्रदेश सभाको बैठकमा जनमत पार्टीका प्रदेशसभा सदस्यहरूले बैठकमा नाराबाजी गरेका छन्। प्रदेश सभाको बैठक सुरु हुन साथ जनमत पार्टीका प्रदेशसभा सदस्य चन्दन सिंहले आफ्नो पार्टीबाट विगतमा मन्त्री रहेको महेश प्रसाद यादव र प्रदेशसभाका सदस्यहरूमाथि राजविराजको कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा प्रहरीले लाठीचार्ज गरेको र सो घटनालाई लिएर मुख्यमन्त्रीले माफी माग्नुपर्ने भन्दै उठेर विरोध जनाएको छ। तर सभामुख मण्डलले बैठक सुचारू गर्न आग्रह गर्दा समेत जनमत पार्टीका प्रदेश सभा सदस्यहरूले बस्न नमानेपछि खेलकुद तथा समाज कल्याण मन्त्री सुरिता कुमारी शाहलाई प्रदेश बाल अधिकार ऐन 2077 संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिएका थिए। त्यसपछि जनमत पार्टीका प्रदेशसभा सदस्यहरूले सभामुखको अगाडि पुगेर नाराबाजी गरेथे। नाराबाजी नरोकेपछि बैठक 10 मिनेटको लागि स्थगित गरेको छ। जनकपुर धामबाट बेपत्ता भएका एक वर्षीय बालकको प्रहरीले सकुशल उद्धार गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 23 स्थित डेरा गरी बस्ने रूपेश कुमार झाको छोरा एक वर्षीय रुद्रांश झाको प्रहरीले सकुशल उद्धार गरेको हो। गत फाल्गुन 12 गते साँझ घरको पैसेजमा खेलिरहेको बेला अपहरणमा परेका बालकलाई महोत्तरीको लहरपट्टि नगरपालिका 3 स्थित विभादेवी मण्डलको साथबाट उद्धार गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले बताए। उनका अनुसार बालक बेपत्ता भएपछि स्थानीयले दिएको जानकारी अनुसार खोज तलास गर्दा उपमहानगरपालिका 24 बस्ने 42 वर्षीय विभादेवी मण्डलको साथबाट बालक फेला परेको हो। साथै बालक अपहरण गर्ने विभा मण्डल विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दा दर्ता गरी प्रहरी कारबाही प्रक्रिया अघि बढाएको हो। बाराको निजगढमा शंकास्पद वस्तु विस्फोटमा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। विस्फोटमा परी घाइते भएका वीरगञ्ज 9 का ऋतु रजतको बयोधा अस्पतालमा उपचारको क्रममा मंगलबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार दिउँसो निजगढ नगरपालिका 7मा रेशम मगरले सञ्चालन गरेको रोहित वर्कसपमा ग्यास बिल्डिङ गर्ने क्रममा शंकास्पद वस्तु विस्फोट हुँदा वर्कसप सञ्चालक 45 वर्षका रेशम, भारतका राकेश जयसवालका मृत्यु भएको थियो। 3 जना घाइते उपचार भइरहेको छ। निजगढका सूर्यबहादुर थापाको सामुदायिक प्रस्तुति गृह अस्पतालमा उपचार भइरहेको छ भने वीरगञ्जका फिरोद देवान र भारतका अरविन्द शाहको बयोधामा उपचार भइरहेको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। कबाड सञ्चालक राज जयसवाल सहित 4 जनालाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक सुरेश काफ्लेले बताए। सर्लाहीमा गैराती भएको दुर्घटना रौतहट घर भएका 2 जना युवकको ज्यान गएको छ। हुलाकी सडक अन्तर्गत कौडेना गाउँपालिका 3मा भारतीय नम्बर प्लेटको HR 59 A 0131 नम्बरको जीप र भारतीय नम्बर प्लेटकै BR 06 CY 5086 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको। दुर्घटनामा मोटरसाइकलमा रहेका रौतहट माधव नारायण नगरपालिका 6 घर भएका 23 वर्षीय सियानन्दन महतो र त्यही ठाउँ घर भएका अर्का 19 वर्षीय अजय महतोको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र पजियारले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल मलङमा लैजाँदै गर्दा बाटोमा नै ज्यान गएको हो। दुर्घटनापछि प्रहरीले ठक्कर दिने जीपलाई नियन्त्रणमा लिएको छ। जीपका चालक फरार छन्। चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खुलेको छैन। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। 5वटा जिल्ला पूर्ण खोप जिल्ला घोषणा हुन बाँकी रहेका छन्। नुवाकोट, पर्सा, रौतहट, महोत्तरी र धनुषा जिल्ला पूर्ण खोप जिल्ला घोषणा हुन बाँकी रहेका हुन्। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसारले नुवाकोट र पर्सा पूर्ण खोप घोषणाको तयारीमा छन्। पूर्ण खोपका लागि 2 वर्ष मुनिका बालबालिकाले 100% खोप लगाएको हुनुपर्छ।
ती 5वटा जिल्लाका 16 पालिकालाई पूर्ण खोप घोषणा गर्न बाँकी नै छ। नेपाल जनसङ्ख्याकी स्वास्थ्य सर्वेक्षण सन् 2022 अनुसार 4% बालबालिका पूर्ण खोपबाट वञ्चित छन्। नेपाल जनसङ्ख्याकी स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 1% बालबालिका पूर्ण खोपबाट वञ्चित हुन परेको थियो। कोरोना महामारीका कारण विगतमा बालबालिका खोप लगाउन छुटेको डाक्टर गौतमले बताउनुभयो। विभिन्न रोगबाट बचाउनका लागि बालबालिकालाई सरकारले निशुल्क खोप दिने गरेको छ। सरकारले 13 प्रकारका खोप बालबालिकालाई निशुल्क दिन्छ। पोलियो खोप, हेपाटाइटिस बी, धनुषटंकार, इन्फ्लुएन्जा, लहरे खोकी, भ्यागुती रोग, निमोनिया तथा दादुरा रुबेला विरुद्धको खोप लगायत रहेका छन्। सरकारले पूर्ण खोपको सुनिश्चितताको लागि तथा दादुरा रुबेलाको संक्रमणलाई ध्यानमा राखेर अहिले दादुरा रुबेला खोप अभियान पनि सञ्चालन गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले मिटर ब्याज पीडितको आन्दोलनमा एकबद्धता जनाएको छ। जसपाले मिटर ब्याज पीडितहरूले अहिले 3 बजे भ्रिकुटी मण्डपबाट सुरु गर्ने लागेको मार्च पासमा सहभागी भएर उनीहरूको आन्दोलनप्रति एकबद्धता जनाउन लागेको हो। सरकारले उनीहरूको न्यायोचित माग र मुद्दालाई वार्ताको माध्यमबाट सम्बोधन गर्नुपर्ने र समस्या समाधानमा तदारुकता जनाउनुपर्ने जसपाको माग रहेको छ। पार्टीका कार्यकारिणी समिति सदस्य एवं संगठन विभाग प्रमुख राजेन्द्र प्रसाद श्रेष्ठले नेतृत्वमा पार्टीको नेता कार्यकर्ताहरू एकबद्धता जनाउन आन्दोलनमा सहभागी हुन लागेका हुन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूको राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने धारणा राखेका छन्। मंगलबार पार्टी मुख्यालय पेरीसड्डामा बसेका पार्टी अस्थायी कमिटी बैठकमा अधिकांश नेताले राष्ट्रिय सभा निर्वाचनमा बारे आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने मत राखेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली कांग्रेस नेता कृष्णप्रसाद सिटौला हुने चर्चा चलिरहेको छ। माओवादी अस्थायी कमिटिका नेताहरूले भने सो पद पार्टीले छोड्न नहुने मत राखेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। नेकपा माओवादी केन्द्रले लीलामणि पोखरेललाई मध्य प्रदेशको इन्चार्ज तोकेको छ। पार्टीले सबै प्रदेश इन्चार्जहरूको जिम्मेवारी हेरफेर गर्दै उनलाई मध्य प्रदेश इन्चार्ज तोकेको हो। त्यसैगरी कोशीमा हरिबोल गजुरेल, बागमतीमा अगिन सापकोटा, गण्डकीमा दिनानाथ शर्मा, लुम्बिनीमा चन्द्रप्रकाश खनाल, कर्णालीमा कालीबहादुर मल्ल र सुदूरपश्चिममा गिरिराजमणि पोखरेललाई इन्चार्ज तोकिएको हो। पार्टी सचिव गणेश शाहका अनुसार प्रवास अन्तर्गत मध्यपूर्व ब्युरोको इन्चार्जमा पम्फा भूषाल, भारतमा मार्तिका यादव र युरोपमा राम कार्कीलाई जिम्मेवारी दिएको छ। विशेष प्रदेशमा हितमान साक्या र सम्पर्क समन्वय कमिटीमा देव गुरुङलाई जिम्मेवारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवंगत गायक तथा संगीतकार भक्तराज आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्न सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा मंगलबार बिहान पुगेका प्रधानमन्त्री प्रचण्डले उक्त प्रतिबद्धता जनाएका हुन्। उहाँको उपचारको सन्दर्भमा भएको खर्चका सम्बन्धमा र आउने दिनमा गर्नुपर्ने अन्य कामहरूको बारेमा म परिवारका अन्य सदस्यहरू जो आफै पनि सङ्गीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ कुराकानी गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास व्यक्त गर्दछु। प्रधानमन्त्रीले भने आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको उनले बताए। आचार्यले गीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदान अजर अमर रहने बताए। प्रधानमन्त्री प्रचण्डले भने उहाँले गीत सङ्गीतको क्षेत्रमा जुन योगदान गर्नुभएको छ त्यो अमर अजर नै रहन्छ, कालजयी नै छन् उहाँका योगदानहरू। नेपाली काङ्ग्रेसका महामन्त्री गगनकुमार थापाले भक्तराज आचार्यको निधनसँगै नेपाली गीत सङ्गीतको एउटा अध्याय समाप्त भएको बताए। भक्तराज आचार्यसँगै एउटा अध्यायको समाप्त भएको छ। साङ्गीतिक क्षेत्रमा अग्रपंक्तिमा नाम आउने उहाँकै थियो। नेपाली सङ्गीतलाई दिएको योगदानप्रति उहाँलाई पनि धेरै धेरै नै सन्तोष थियो। नेपाली सङ्गीतलाई अझै निरन्तरता दिनका लागि मैले मेरा दुई छोरा लगातार यो कर्ममा हुनुहुन्छ भनी सोध्नु भएको थियो। नेपाली सङ्गीतलाई निरन्तरता दिन आचार्यले आफ्ना दुई पुत्रलाई पनि साङ्गीतिक क्षेत्रमै लगाएको बताए। तत्कालीन सेन्चुरी कमर्सियल बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत तथा हाल प्रमुख बैंकको डेपुटी सीईओ मनोज नेउपाने पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तत्कालीन सेन्चुरी कमर्सियल बैंकको सीईओ तुलसीराम गौतमलाई पनि पक्राउ गरेको छ। बैंकिङ कसुरमा पक्राउ गरेको ब्युरोको प्रमुख तथा एआईजी किरण भट्टाचार्यले बताइन्। प्रभु बैंकले सेन्चुरी कमर्सियल बैंकलाई गाभेको थियो। त्यतिबेला प्रमुख बैंकको चुक्ता पुँजी 13 अर्ब 53 करोड थियो भने सेन्चुरी कमर्सियल बैंकको 10 अर्ब चुक्ता पुँजी रहेको थियो। सेन्चुरीको 10 अर्ब चुक्ता पुँजी रहेकामा एउटा व्यक्तिका विभिन्न कम्पनीहरू करिब 2 अर्ब ऋण दिएको थियो। गौतमले तत्कालीन सेन्चुरी बैंकको सीओबाट राजीनामा दिएपछि निमित्त सीईओ न्यौपाने भएका थिए। आर्थिक संचार। गत आर्थिक वर्षको तुलनामा यस वर्ष धान उत्पादन 4.33% बढेको छ। यस वर्ष देशभर 57,24,234 मेट्रिक टन धान उत्पादन भएको छ। धान उत्पादनले कीर्तिमान बनाएकै वर्ष सरकारी खाद्य भण्डारमा न्यून मात्रामा खाद्यान्न मौजदात रहेको पाएको छ। विभिन्न किसिमका विपदमा हुन सक्ने खाद्य सङ्कटमा तत्काल आपूर्ति गर्न सरकारले अनिवार्य 33,000 मेट्रिक टन खाद्य मौजदात गर्नुपर्छ। तर सरकारको पूर्ण स्वामित्वमा रहेको खाद्य स्वास्थ्य तथा व्यापार कम्पनीसँग अहिले करिब 8,000 मेट्रिक टन मात्रै खाद्यान्न मौजदात छ। खाद्यले लक्ष्य अनुरूप धान चामल खरिद गर्न नसकेपछि गोदाममा पर्याप्त मात्रामा खाद्यान्न नभएको हो। यस वर्ष खाद्यले 50,200 मेट्रिक टन धान खरिद गर्ने लक्ष्य राखेको थियो। त्यसका लागि सरकारले 1 अर्ब 74 करोड रुपैयाँ बजेट छुट्याएको थियो। समयमै धान खरिद सुरु गरे पनि खाद्यले फाल्गुन आधा हुँदा करिब 5,000 मेट्रिक टन मात्रै किनेको छ। खाद्यले चामल पनि खरिद गर्न सकेको छैन। फलस्वरूप खाद्यान्न मौजदातमा झन कमी आएको कम्पनीले बताएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दका अनुसार खाद्यान्न मौजदात घटेको र लक्ष्य अनुसार धान किन्न नसकेपछि कम्पनीले 29,000 र 20,000 मेट्रिक टन चामल खरिद गर्न छुट्टा छुट्टै टेन्डर आह्वान गरेको थियो। तर टेन्डरमा भाग लिन कोही पनि आएनन्। भारतले चामल निर्यातमा लगाएको प्रतिबन्धका कारण टेन्डरमा भाग लिन कोही नआएको चन्दले सुनाए। टेन्डरमा भाग लिन कोही नआएको अवस्थामा खाद्यले केही धान चामल आयातकर्ता व्यवसायीलाई गोप्य रूपमा बोलाएर जसरी भए पनि टेन्डरमा भाग लिइदिन आग्रह गरेको एक व्यवसायीले बताए। तैपनि कसैले भाग लिन चाहेन। ती व्यवसायीले पनि भारतले चामल निर्यातमा गरेको कडाइका कारण चामलको मूल्य महँगो बढ्ने देखेपछि आयातकर्ताले टेन्डरमा भाग लिन नचाहेको ती व्यवसायीको भनाइरहेको छ। सरकारले गत श्रावणमा भारतबाट 10 लाख मेट्रिक टन धान र 1 लाख मेट्रिक टन चामल आयात गर्ने प्रक्रिया थालेको थियो। पछि भारतले 95,000 मेट्रिक टन चामल दिन सहमति जनायो। तर भारतले पछिल्लो समय मौसम परिवर्तन गरे झैँ आफ्नो निर्यात नीति परिवर्तन गरिरहेको छ। अन्तर्राष्ट्रिय समाचार। यात्रुमा हैजा फैलिएको शङ्कामा मोरिसले नर्वेको एक विशाल पानी जहाजलाई आफ्नो देशको राजधानी पोर्ट लुइसमा आउन रोक लगाएको छ। नर्वेजियन डन नामको पानी जहाजमा रहेका 3400 जनाभन्दा धेरै यात्रुमध्ये 15 जनामा हैजाको शङ्का गरिएको थियो। मोरिसको अधिकारीहरूले कुनै पनि स्वास्थ्य जोखिमबाट बच्नुका लागि जहाजलाई रोक्ने निर्णय लिएको बताएको बीबीसीले जनाएको छ। जहाजमा रहेका बिरामीहरूको नमुना परीक्षण गर्ने तयारी छ। यात्रुहरूले दक्षिण अफ्रिका यात्राका क्रममा पेटमा समस्या भएको बताएका नर्वेजियन डनका प्रतिनिधिले बताएका छन्। दक्षिणी अफ्रिकामा विगत केही महिनाहरूमा हैजाको प्रकोप उच्च भएको छ। जाम्बिया सबैभन्दा बढी प्रभावित भएको छ। गएको वर्ष अफ्रिकामा 1,88,000 जनामा हैजा पुष्टि भएकोमा 3,000 जनाको ज्यान गएको थियो। यात्रुहरूको स्वास्थ्य र सुरक्षाका साथै सम्पूर्ण देशको सुरक्षाको लागि जहाजलाई राजधानी आउन नदिन अत्यन्तै महत्त्वपूर्ण भएको मोरिसस बन्दरगाह प्राधिकरणले बताएको छ। जहाजमा 2184 जना यात्रु र 1026 जना चालक दलका सदस्य रहेका छन्। यीमध्ये 2000 जना मोरिसको राजधानी पोर्ट लुइसमा ओर्लिने योजनामा थिए।
उज्बेकिस्तानको एक अदालतले दूषित कफ सिरप अर्थात् खोकीको औषधिबाट 68 जना बालबालिकाको ज्यान गएको घटनामा 23 जनालाई जेल सजाय सुनाएको छ। उनीहरू कर छली, गुणस्तरहीन वा नक्कली औषधि बिक्री, कार्यालयको दुरुपयोग, लापरवाही, कृत्य र घुसको अभियोगमा दोषी ठहर भएका हुन्। सजायको दायरा 2 देखि 20 वर्षसम्मको रहेको बीबीसीले जनाएको छ। हानिकारक दूषित सिरपहरू भारतको मेरियन बायोटेकले उत्पादन गरेको र उज्बेकिस्तानको कुरम्याक्स मेडिकलले वितरण गरेको थियो। कुरम्याक्स मेडिकलका कार्यकारी निर्देशक सिंह राघवेन्द्र प्रतारलाई सबैभन्दा लामो 20 वर्षको जेल सजाय सुनाएको खबरमा उल्लेख छ। आयातित औषधिलाई इजाजत पत्र दिन जिम्मेवार पूर्व वरिष्ठ अधिकारीहरूलाई पनि सजाय सुनाएको छ। विश्व स्वास्थ्य संगठन WHOले यसअघि नै मेरियन बायोटेकका दुईवटा कफ सिरप एम्ब्रोनोल र डोक एक म्याक्स कम गुणस्तरको औषधि रहेको बताएको थियो। अदालतले ज्यान गुमाउने 68 जना बालबालिका परिवारलाई र खोकीको सिरप खाँदा अपाङ भएका 4 जना बालबालिकाका परिवारलाई $80,000 क्षतिपूर्ति दिने निर्णय गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।